नमस्ते सबैजनालाई। आज चाहिँ मैले च्याप्टर 13 को 정보 लिएर आएको छु, जुन धर्महरूसँग सम्बन्धित रहेको छ। हेरेर सबैजनाले प्रतिक्रिया दिनुहोला भन्दै म 정보 पढ्न गइरहेको छु। 한국인의 종교 भनेको छ माथिको टाइटलमा चाहिँ 한국인의 종교। 한국인 भनेको कोरियन, इन भनेको मानिस होइन त, कोरियन मानिसहरूको अथवा कोरियनहरूको, 종교 भनेको धर्म, कोरियनहरूको धर्म अथवा कोरियन मानिसहरूको धर्म भन्ने हाम्रो टाइटल छ। 한국인의 종교, कोरियन मानिसहरूको धर्म। 한국은 개인의 종교가 존중받는 다종교 국가입니다 भनेको छ। 한국은 कोरिया चाहिँ 개인 종교가 भन्छ व्यक्तिगत धर्मको चाहिँ, कोरिया चाहिँ व्यक्तिगत धर्मको 존중 받는, 존중 भनेको सम्मान, 받는 भनेको लिनु अथवा पाउनु, सम्मान पाउने। कोरिया चाहिँ व्यक्तिगत धर्मको सम्मान पाउने 다종교 국가입니다। विविध धर्मको राष्ट्र हो। 다종교 सबै धर्म अथवा विविध धर्मको राष्ट्र हो। कोरिया चाहिँ व्यक्तिगत धर्मको सम्मान लिने अथवा सम्मान पाउने विविध धर्मको राष्ट्र हो। 한국 리서치의 여론 속의 여론 2023년 에 따르면 개신교를 믿는 사람 20% 이 가장 많고 다음으로 불교 17%, 천주교 11% 이 순입니다 भनेको छ। होइन, यहाँसम्म भयो। यहाँबाट 한국 리서치 भनेको कोरियन रिसर्चको चाहिँ 여론 속의 여론 भनेको छ। 여론 속의 여론, 여론 भनेको जनमत क्या, जनमत, 속의 भनेको सोक भनेको भित्रको जनमत। कोरिया रिसर्चको चाहिँ जनमत भित्रको जनमत, कोरिया रिसर्चको जनमत भित्रको जनमत 2023लाई 2023년 2023लाई 에 따르면, 에 따르다 भनेको पछ्याउनु, 에 따르면 पछ्यायो भने, 2023लाई पछ्यायो भने 개신교 भनेको प्रोटेस्टेन्ट, प्रोटेस्टेन्टहरू चाहिँ क्रिस्चियन धर्मावलम्बी, प्रोटेस्टेन्टहरूलाई चाहिँ प्रोटेस्टेन्ट क्रिस्चियनलाई चाहिँ विश्वास गर्ने 사람이 मानिस चाहिँ 20%, 20% चाहिँ भन्छ प्रोटेस्टेन्ट, 개신교 भनेको प्रोटेस्टेन्ट क्रिस्चियन भन्ने हुन्छ चाहिँ प्रोटेस्टेन्ट भन्ने हुन्छ। प्रोटेस्टेन्ट क्रिस्चियनलाई विश्वास गर्ने, 믿는 विश्वास गर्ने मानिस चाहिँ 20% सबैभन्दा धेरै, सबभन्दा धेरै। र 다음으로 त्यसपछि चाहिँ 불교 बौद्ध धर्म चाहिँ 17% 17%, बौद्ध धर्म 17%, 천주교 क्याथोलिक धर्म चाहिँ 11% जुन 11% क्रममा छ भन्छ, क्रम छ अरे। भनेको कोरियन रिसर्चको जनमतभित्रको जनमत 2023लाई चाहिँ पछ्यायो भने प्रोटेस्टेन्ट क्रिस्चियनलाई चाहिँ विश्वास गर्ने जुन मानिस 20% सबैभन्दा धेरै र त्यसपछि बौद्ध धर्मलाई विश्वास गर्ने मानिस 17%, त्यसपछि क्याथोलिक क्रिस्चियनलाई मान्ने मानिसहरू चाहिँ 11% क्रम छ भन्छ, 11%को क्रम अनुसार छ, क्रम छ भन्छ, क्रमशः छ। यहाँबाट अब म पढ्छु। 이슬람교 등 기타 종교를 믿는 사람은 아주 적습니다 भनेको छ। यहाँसम्म हेरौँ फुल स्टपसम्म। इस्लामग्यो भनेको इस्लाम धर्मावलम्बी, 등 आदि, 기타 종교를 믿는, 기타 भनेको अन्य हैन, 기타 भनेको अन्य, 종교를 अन्य धर्मलाई, 종교를 अन्य धर्मलाई, 믿는 भनेको विश्वास गर्ने, अन्य धर्मलाई विश्वास गर्ने 사람은 मानिस चाहिँ 아주 적습니다 अन्य धर्मलाई विश्वास गर्ने मानिस असाध्यै कम छ भन्छ। अन्य धर्मलाई विश्वास गर्ने मानिस असाध्यै कम छ, 아주 적습니다।
अन्य धर्मलाई विश्वास गर्ने मानिस चाहिँ असाध्यै कम छ। सिन्चा थुङछुङेस भनेको छ। सिन्चा भनेको अनुयायी, अनुयायी धर्मको त के त धर्म मान्ने अब भक्त हैन, अनुयायी अथवा भक्त। सिन्चा भनेको अनुयायी, छुङेस भनेको मध्येमा, अनुयायी मध्येमा। नामसङ फोदा, नामसङ भनेको पुरुष, फोदा भनेको भन्दा, नामसङ फोदा एसङ्गी मानको, पुरुष भन्दा चाहिँ एसङ्गी मानको भनेको महिला चाहिँ धेरै छन् र भनेको अनुयायीहरूमा क्या त्यो धर्मावलम्बीहरूको जुन भक्तहरूमा चाहिँ त्यो अनुयायीहरू मध्येमा चाहिँ पुरुष भन्दा महिला धेरै छन् र नाइगा छगुन साराम फोदा, नाइगा भनेको नाइ भनेको उमेर, गा नाइगा उमेर चाहिँ छगुन साराम फोदा, छक्ता भनेको कम हुनु, उमेर कम भएको मानिस भन्दा छगुन साराम फोदा, नाइगा छगुन साराम फोदा उमेर चाहिँ कम भएको मानिस भन्दा नाइगा मान्नुन सारामी फ्युरी थ नोप्सुनिदा। नाइगा भनेको उमेर, मान्नुन भनेको धेरै, उमेर धेरै भएको सारामी मानिसको चाहिँ फ्युल भनेको अनुपात, अनुपात अथवा रेसियो, अनुपात, फ्युल भनेको अनुपात अथवा रेसियो थ मान्सुनिदा अझ धेरै छ भन्छ, अझ के त अझ थ नोप्सुनिदा अझ उच्च छ भनेको छ। सरी तल हेरेछु, थ नोप्सुनिदा भनेको अझ उच्च छ। खुरन्दे, खुरन्दे भनेको तर पनि अथवा तैपनि। छङ्ग्योरुल खाजिन साराम फोदा छङ्ग्योगा अब्नुन साराम थ मान्सुनिदा भनेको छ। खुरन्दे तर पनि, छङ्ग्योरुल खाजिन भनेको धर्म लिने, साराम फोदा मानिसभन्दा, खाजिन हैन, खाजिदा भनेको ल्याउनु अथवा लिनु भन्ने अर्थ हुन्छ। धर्म लिने साराम फोदा मानिसभन्दा छङ्ग्योगा अब्नुन धर्म चाहिँ नलिने सारामी थ मान्सुनिदा मानिस अझ धेरै छ अरे भनेको खुरन्दे भनेको तर पनि, छङ्ग्योरुल खाजिन धर्म चाहिँ लिने, साराम फोदा भनेको मानिसभन्दा, छङ्ग्योगा अब्नुन धर्म चाहिँ नलिने अथवा धर्म नमान्ने सारामी मानिस चाहिँ थ मान्सुन्दा, थ भनेको अझ, मान्सुन्दा भनेको धेरै छ भन्छ, अझ धेरै छ। तल्लोमा जाउँ हामी दोस्रो लाइनमा। खेसिनग्यो भनेको प्रोटेस्टेन्ट क्रिस्चियन होइन त, खेसिनग्यो प्रोटेस्टेन्ट क्रिस्चियन सिन्जादुरुन अनुयायीहरू चाहिँ, प्रोटेस्टेन्ट क्रिस्चियन अनुयायीहरू चाहिँ खेवै एस चर्चमा चाहिँ एबेरुल थुर्मिदा प्रार्थना गर्छन्। प्रोटेस्टेन्ट क्रिस्चियनका अनुयायीहरू चाहिँ चर्चमा प्रार्थना गर्दछन्। खुरिगो अनि थायाङहान विभिन्न, थायाङहान विभिन्न मोइम गुवा भेला, मोइम भनेको भेला, गुवा भनेको र, विभिन्न भेला र हाल्तोङुल, वाल्तोङुल भनेको क्रियाकलाप अथवा गतिविधि, उलरुल थोङ्गे भनेको मार्फत, यो उलरुल थोङ्गे भनेको मार्फत, क्रियाकलाप अथवा गतिविधि मार्फत अनि विभिन्न भेला र गतिविधि मार्फत सिन आनसेङवारुल हाम्निदा धार्मिक जीवनयापन गर्दछन् भनेको छ। सिन आङ सेङवारुल भनेको धार्मिक जीवनयापन गर्दछन् भन्छ। अनि विभिन्न प्रकारको भेला र जुन भेला र क्रियाकलापहरू मार्फत चाहिँ धार्मिक जीवन व्यक्त गर्दछन् अथवा धार्मिक जीवनयापन गर्छन् भन्नु पर्यो। छन्चुगो भनेको क्याथोलिक क्रिस्चियनका सिन्जादुरुन अनुयायीहरू चाहिँ, क्याथोलिक क्रिस्चियनका अनुयायीहरू चाहिँ सङदाङ एस मिसारुल थुरिम्य भन्छ। सङदाङ भनेको जुन क्याथोलिकहरूले चाहिँ मान्ने चर्च हैन, उनीहरूले जस्तो हाम्रो यो खेवै भनेको खेसिनको भनेको चाहिँ खेवै, खेसिनकोहरूले प्रार्थना गर्ने जुन त्यो चर्च खेवै भनिन्छ। यो सङदाङ भनेको नि चर्च, जुन क्याथोलिक क्रिस्चियनका अनुयायीहरू चाहिँ सङदाङ भन्ने चर्चमा चाहिँ मिसारुल थुरिम्य प्रार्थना गरेर उम्य भनेको त रहेर त होइन त, मिसारुल थुरिदा भनेको नि प्रार्थना गर्नु, मिसारुल थुरिदा भनेको प्रार्थना गर्नु। सङदाङ यसो सङदाङमा चाहिँ मिसारुल थुरिम्य प्रार्थना गरेर खेसिनग्यो, खेसिनग्यो भनेको प्रोटेस्टेन्ट क्रिस्चियन धर्मको जुन सिन्जा थुलछरम भन्छ अनुयायीहरू जस्तै, सिन्जा थुलछरम भनेको अनुयायीहरू जस्तै थायाङहान भनेको विभिन्न 종교 धर्म 활동을 합니다 भनेको क्याथोलिक, जुन क्याथोलिक क्रिस्चियनका अनुयायीहरूले पनि जुन सङदाङ भन्ने जुन चर्चमा गएर चाहिँ ढोग्छन् रे। मिसारुल थुरिमे भनेको ढोगेर चाहिँ, मिसारुल थुरिमे ढोगेर क्याथोलिक जुन त्यो भगवानलाई चाहिँ ढोगेर प्रोटेस्टेन्ट क्रिस्चियनहरू जस्तै विभिन्न धार्मिक क्रियाकलापहरू गर्छन् रे, विभिन्न धार्मिक क्रियाकलाप गर्छन्। फुल्ग्यो बौद्ध धर्म, फुल्ग्यो भनेको बौद्ध धर्म, फुल्ग्यो सिन्जादुरुन बौद्ध धर्मको अनुयायीहरू चाहिँ छरे खास एबुरुल, छरे खास एबुरुल थुरिमिदा। बौद्ध धर्मको अनुयायीहरू चाहिँ छरे भनेको गुम्बामा, गुम्बामा खास गएर एबुरुल थुर्मिदा बुद्धलाई ढोग्छन्। एबुरुल थुरिदा भनेको ढोग्नु, यो चाहिँ बुद्धलाई ढोग्नुलाई एबुरुल थुरिदा भन्ने हुन्छ। फुलको सिन्चातुरुन छरे खास एबुरुल थुर्मिदा, बुद्ध धर्मको अनुयायीहरू चाहिँ गुम्बामा गएर बुद्धलाई ढोग्छन् भन्ने छ, बुद्धलाई ढोग्छन्। तल हेरौँ, हानगुकेस कोरियामा चाहिँ 예수님의 탄생 일인 크리스마스 양력 12월 होइन, 12월 25일 와 부처님 의 탄생일인 부처님 오신 날 음력 4월 8일 이 모두 공휴일로 지정되어 있습니다 भन्छ। भनेको 한국에서는 कोरियामा चाहिँ 예수님 भनेको येशू भगवान, येशू भगवान, 예수님 भनेको येशू भगवानको 탄생일 जन्मदिन, येशू भगवानको 탄생일 जन्मदिन चाहिँ जन्मेको दिन, येशू भगवान जन्मेको दिन क्रिसमस हैन, क्रिसमस भनेको क्रिसमस, येशू भगवान जन्मेको दिन क्रिसमस चाहिँ 양력 भनेको अङ्ग्रेजी पात्रो, अङ्ग्रेजी पात्रो 12 महिना 25 गते डिसेम्बर हैन, 12 महिना 25 गते भन्नाले त डिसेम्बर 25 मा चाहिँ यो त मनाउने गर्छन् हैन, डिसेम्बर 25 मा। जस्तो कोरियामा चाहिँ येशू भगवान जन्मेको दिनलाई चाहिँ क्रिसमस अङ्ग्रेजी पात्रो अनुसार 12 महिना 25 गते र फुचानिम ए थानसिङिल भन्छ, बुद्ध भगवान जन्मेको दिन चाहिँ फुचानिम ओसिन नाल भन्छ, बुद्ध भगवान आउनुभएको दिन अथवा बुद्ध भगवान जन्मिनु भएको दिन चाहिँ उम्नेक सावल फारिल कोरियन पात्रोको 4 महिना 8 गते यी मोदु यो चाहिँ सबै खोङह्यु इल्लो सार्वजनिक बिदाको रूपमा चाहिँ खोङह्यु इल भनेको सार्वजनिक बिदा, खोङह्यु इल भनेको सार्वजनिक बिदा, सार्वजनिक बिदाको दिनमा छिजङ थोइदा, छिजङ थोइदा भनेको लागु हुनु, छिजङ थोइया सुम्निदा भनेको लागु हुन्छ भन्छ, सार्वजनिक बिदाको रूपमा चाहिँ लागु हुन्छ, लागु गर्छ भनेको छ। खुनारी थोइमेन त्यो दिन थोइमेन भयो भने, खुनारी थोइमेन त्यो दिन भयो भने ख्योवेना छरे सारामदुरी मानी मोइम्निदा। ख्योए भनेको त चर्च वा छरे गुम्बामा चाहिँ सारामदुरी मानिसहरू चाहिँ मानी मोइम्निदा धेरै भेला हुन्छन्, चर्च वा गुम्बामा चाहिँ मानिसहरू धेरै भेला हुन्छन् भन्ने छ। ल ठिक छ, यो धर्महरू सम्बन्धी हाम्रो इक्जाममा त खासै नसोध्ला, तैपनि थोरै जानिराख्नुपर्ने हुन्छ। हामीले फेरि एकचोटि माथिबाट सरसर्ती मात्र यसलाई हेर्नेछौँ नि त, हामीलाई खासै त्यति धेरै हामीले जान्नुपर्ने चाहिँ छैन, तैपनि हामी एकचोटि पढी चाहिँ हेरौँ यसलाई थोरै। हाम्रो टाइटल के छ त? हानगुगिन ए छोङ्ग्यो भन्ने छ नि त, माथिको टाइटल हेर्नुहोस् त, हानगुगिन ए छोङ्ग्यो भन्ने छ यहाँ। हानगुगिन ए छोङ्ग्यो कोरियनहरुको धर्म, हानगुगिन ए छोङ्ग्यो भनेको के त? कोरियनहरुको धर्म। हानगुगुन, मैले यहाँ माथिको यो लाइन पढ्दैछु, यहाँको लाइन हेर्नुहोस्, यो हानगुगुन खेइन ए छोङ्ग्योगा छुन्जुङ फान्नुन थाछोङ्ग्यो खुक्काइम्निदा। हानगुगुन कोरिया चाहिँ खेइने छोङ्ग्योगा छुन्जुङ फान्नुन, खेइन भनेको व्यक्तिगत, खेइन भनेको व्यक्तिगत, छोङ्ग्योगा छुन्जुङ फान्नुन, छोङ्ग्योगा धर्म, व्यक्तिगत धर्मको छुन्जुङ फान्नुन भनेको सम्मान पाउने, छुन्जुङ भनेको सम्मान, रेस्पेक्ट क्या, धर्मको रेस्पेक्ट पाउने अथवा सम्मान पाउने था छोङ्ग्यो खुक्काइम्निदा, जुन विविध धर्मको राष्ट्र हो भनेको। कोरिया चाहिँ व्यक्तिगत धर्मको सम्मान हुने विविध धर्मको राष्ट्र हो रे, विविध धर्मको राष्ट्र हो।
भनेको धेरै धर्महरूको चाहिँ राष्ट्र हो। हानगुक रिसर्चिए, हानगुक रिसर्चिए हैन, हानगुक रिसर्चिए एरोन सोगी एरोन भनेको जुन कोरियन रिसर्च अथवा अनुसन्धान क्या, कोरियन रिसर्चको चाहिँ एरोन सोगी एरोन जनमतभित्रको जनमत, जनमतभित्रको जनमत 2023लाई एतारुमेन पछ्यायो भने, एतारुदा भनेको पछ्याउनु, 2023लाई पछ्यायो भने खेसिन्गो भनेको प्रोटेस्टेन्ट क्रिस्चियन होइन त, प्रोटेस्टेन्ट क्रिस्चियनलाई चाहिँ विश्वास गर्ने मानिस 20%, यो सबैभन्दा धेरै। थाउमुरो त्यसपछि चाहिँ बौद्ध धर्म, बौद्ध धर्मलाई मान्ने विश्वास गर्ने चाहिँ 17%, छन्चुगो क्याथोलिक धर्मलाई मान्ने चाहिँ 11% क्रमअनुसार छन्। इस्लामग्यो इस्लाम धर्म आदि खिथा छङ्ग्योरुल अन्य धर्महरूलाई चाहिँ खिथा छङ्ग्योरुल अन्य धर्महरूलाई मिन्नुन विश्वास गर्ने सारामुन मानिस चाहिँ आजु छक्सुमिदा अन्य धर्महरूलाई विश्वास गर्ने सारा मानिसहरू चाहिँ असाध्यै कम छ। सिन्चा छुङ्गेस अनुयायीहरू मध्येमा नामसङफोदा एसङ्गी मानको पुरुषभन्दा महिला धेरै छन् र नाइगा छगुन सारामफोदा नाइगा उमेर चाहिँ छगुन सारामफोदा धेरै भएको मानिसभन्दा उमेर धेरै भएको मानिसभन्दा सरी उमेर नाइगा छगुन भनेको उमेर कम भएको है, उमेर कम भएको मानिसभन्दा नाइगा मान्नुन सारामे फ्युरी थ नोप्सुन्दा उमेर कम भएको मानिसभन्दा उमेर धेरै भएको मानिसको अनुपात चाहिँ अझ उच्च छ। कुरन्दे छोङ्ग्योरुल खाजिन साराम फोदा छोङ्ग्योगा अब्नुन सारामी थ मान्सुन्दा। कुरन्दे भनेको तर पनि छोङ्ग्योरुल खाजिन धर्म लिने साराम फोदा मानिसभन्दा छोङ्ग्योगा अब्नुन सारामी थ मान्सुन्दा धर्म चाहिँ नलिने मानिस अझ धेरै छ। धर्म लिएको मानिसभन्दा पनि धर्म नलिने मानिस चाहिँ अझ धेरै छ भनेको छ। दोस्रो लाइनमा हेर्नुहोस्, खेसिनग्यो, खेसिनग्यो सिन्जादुरुन, खेसिनग्यो भनेको प्रोटेस्टेन्ट क्रिस्चियनको सिन्जादुरुन अनुयायीहरू चाहिँ ख्योएस, ख्योवे भनेको चर्चमा एबेरुल थुर्मिदा प्रार्थना गर्छन् भन्छ, चर्चमा ढोक्छन् अथवा प्रार्थना गर्छन्। खुरिगो अनि थायाङान मोइमग्वा, थायाङहान मोइमग्वा भनेको त थायाङहान भनेको विभिन्न मोइमग्वा भेला र वाल्तोङ भनेको गतिविधि, उल्लुल थोङ्गे भनेको मार्फत, यो उल्लुल थोङ्गे भन्ने जोडिरहेको छ नि वाल्तोङको पछाडि हो मार्फत ग्रामर है। भेला र गतिविधि अनि विभिन्न प्रकारको भेला र गतिविधि मार्फत सिन आङसेङवारुल हाम्निदा, सिन आङसेङवारुल हाम्निदा भनेको धार्मिक जीवनयापन गर्छन्, धार्मिक जीवनयापन गर्दछन्। छन्चुग्यो क्याथोलिक धर्मको सिन्जादुरुन अनुयायीहरू छन्, क्याथोलिक क्रिस्चियनको अनुयायीहरू चाहिँ सङदाङ एस मिसारुल थुरिमा, सङदाङ भन्ने चर्चमा गएर चाहिँ मिसारुल थुरिमा भन्छ जुन प्रार्थना गर्दछन्। र खेसिनग्यो सिन्जादुल छरम, खेसिनग्यो सिन्जा तुलछरम भनेको जुन प्रोटेस्टेन्ट क्रिस्चियनहरूको अनुयायीहरू जस्तै थायाङान विभिन्न प्रकारको छोङ्ग्यो भन्छ धार्मिक वालदोङुल हाम्निदा गतिविधिहरू गर्दछन्, धार्मिक गतिविधिहरू गर्दछन्। फुलग्यो सिन्जातुरुन बुद्ध धर्मको अनुयायीहरू चाहिँ छरे खास एबेरुल थुरिमिदा जुन गुम्बामा गएर चाहिँ एबेरुल थुर्मिदा बुद्धलाई चाहिँ प्रार्थना गर्दछन्, ढोक्छन् भन्छ, एबेरुल थुर्मिदा बुद्धलाई ढोक्दछन्। हानगुक एसनुन कोरियामा चाहिँ यसुनिमी थानसेङ्गिल, कोरियामा चाहिँ यसु भगवान जन्मेको दिन क्रिसमस। याङनेक अङ्ग्रेजी पात्रो सिबिओल इसिब ओइरे भनेको के त 12 महिना 25 गते र फुछनिम थानसेङरिन बुद्ध भगवान जन्मिएको दिन, फुछनिम बुद्ध भगवान चाहिँ आउनुभएको दिन, फुछनिम ओसिन नाल भनेको ओदा भनेको आउनु, बुद्ध भगवान जन्मिनु भएको दिन अथवा बुद्ध भगवान आउनुभएको दिन। कोरियन पात्रो 4 महिना 8 गते। यी सबै मोदु भनेको जम्मै अथवा सबै, यी सबै सार्वजनिक विदामा चाहिँ बिदा चाहिँ छिजङथय निश्चित हुन्छ अथवा तोकिएको हुन्छ अरे। यो सबै यस्ता खालका सबै सार्वजनिक बिदाहरू चाहिँ तोकिएको हुन्छ अथवा निश्चित भएको हुन्छ भन्छ। खुनारी थैमेन त्यो दिन भयो भने, त्यस्ता दिनहरू चाहिँ भयो भने, त्यस्ता दिनहरू भयो भने खेवेना छरे सारामदुरी मानि ममिदा चर्च वा गुम्बामा चाहिँ मानिसहरू धेरै भेला हुन्छन्। त्यो भनेको बिदाको दिन अब चर्च वा गुम्बामा मानिसहरू धेरै भेला हुन्छन् भने जस्तो हाम्रो पनि अब भनौँ न हिन्दू धर्मावलम्बीहरूको होइन विशेष चाड, विशेष गरी चाडहरू अब आउँछ नि, यो कृष्ण अष्टमी, तीज, जनै पूर्णिमामा मानिसहरूको त भेला लागेर चाहिँ लर्को लाग्ने चलन छ नि, त्यस्तै रहेको छ यो चाहिँ हैन, धर्महरू सम्बन्धी छ। कतिको बुझ्दै हुनुहुन्छ कि कस्तो लागिरहेको छ हजुरहरूले फुल वाच हेरेर सेयर गर्न नभुल्नुहोला। साथै सब्सक्राइब गर्नुभएको छैन भने च्यानल आइकनलाई सब्सक्राइब गरिकन सपोर्ट गरिदिनु होला। हस्त, धन्यवाद।